भन्नलाई अब स्वीकार्नु।
तर म स्वीकार्दिनँ। यदि तैँले यो घरभित्र पाइला टेकिस मात्र भने पनि म तँलाई यही बन्चरोले टुक्रा टुक्रा पारिदिन्छु।
के रे तैँले मलाई काट्ने रे? लु कसरी काट्दी रहेछस् म पनि हेर्छु।
यसरी काट्छु, काटेर
नानी, उहाँले केही पनि नगर्नुहोस्। काट्ने हो भने तपाईँको श्रीमानलाई काट्नुहोस्, मलाई काट्नुहोस्।
तपाईँलाई पनि काट्छु अनि यसलाई पनि काट्छु। तपाईँ अर्काको घरमा आएर धेरै चासो नलिनुहोस् भाउजू।
ए, अब म अर्काको भएँ होइन?
छोड्नुहोस्। ओइ भन, तेरो यो के नाटक हो? मरेर तँलाई यहीँ छोडेर मारिदिउँ।
रोशन,
भाउजू, भाउजू, भाउजू,
रोशन, यो पेटको बच्चा तिम्रै हो।
सम्झना, तँलाई मैले कतिपटक भनौँ यो बच्चा मेरो कदापि हुन सक्दैन भनेर। तेरो यो के नाटक हो?
तिमीले अति नै गर्यौ। तिमीले यो बच्चा स्वीकार्दैनौ भने म बाँच्नुको कुनै अर्थ भएन। म यहीँबाट आम फालेर मरिदिन्छु।
जाबो यति आँगनबाट हाम फालेर त मर्दिनस्। यदि मर्नु नै छ भने जा माथि, माथि भिरबाट हाम फालेर मर कि जङ्गलमा गएर रुखमा झुन्डेर मर, तर मेरो अगाडि यो नाटक गरेर केही फाइदा हुनेवाला छैन।
बस, ठुलो छोरले बोल मलाई पनि आउँछ कि रोशन? तिमीलाई याद छैन होला त्यो राति हामी बिच के भएको थियो भनेर।
तिमी र म बिच केही पनि भएको छैन सम्झना अहिलेसम्म। मुखमा जे आयो त्यो नबोल। मेरो बन्न लागेको घर किन बिगार्दैछौ तिमी? किन?
मैले केही बिगारेको छैन, यो सब तिम्रो गल्ती हो, मेरो होइन, बुझ्यौ?
मेरो गल्ती? मेरो गल्ती होइन सम्झना, मेरो मायामा तिमी पागल भइसक्यौ, पागल।
भयो रोशन, म तिमीसँग बोलेर सक्दिनँ।
यो फेरि अहिले नयाँ के नाटक हो? यो पेट कसको बोकेर आयो त्यो भन।
मैले नाटक गरेको होइन के, यो बच्चा तिम्रै हो। कतिचोटि
यो बच्चा मेरो हुनै सक्दैन सम्झना।
भयो, तिमीलाई म केही पनि भन्न सक्दिनँ।
मलाई तिम्रो केही पनि कुरा सुन्नु छैन, तिमी यहाँबाट गइहाल।
यति छिटो यो घर छोडेर सम्झनाले जाँदिन। म के सोचेर आएको हो त्यो मैले पुरा गरेर छोड्छु। तिमीहरूको रिलेसन यसरी बिगार्छु कि मैले, हेर्दै जा रोशन।
भाउजू, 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 बिन्ती छ, प्लिज प्लिज घर छोडेर नजानु। मलाई हेर्नु न कस्तो तनाव भयो, तपाईँले त बुझ्नुहुन्छ नि। तपाईँ मेरो ठाउँमा बसेर हेर्नु त प्लिज भाउजू। मलाई दाइले तपाईँलाई जिम्मा लगाएर छोडेर जानुभएको छ। प्लिज भाउजू, प्लिज घर छोडेर नजानु। म एकदमै टेन्सनमा छु। तपाईँ मेरो ठाउँमा बसेर हेर्दैन भाउजू, प्लिज घर फर्केर जानु भाउजू, प्लिज।
छोड्नुहोस्, म तपाईँको को हो र? म त अरू नै परेँ होइन र?
होइन भाउजू होइन, म टेन्सनमा जे पाएँ त्यही बोलेँ भाउजू। बिन्ती छ भाउजू, यस्तो नभन्नुहोस्। दाइले मलाई कति विश्वास गरेर हजुरलाई यहाँ छोडेर जानुभएको छ। तपाईँ पनि मेरो ठाउँमा बसेर हेर्नु न, यस्तो भयो भने हजुर के गर्नुहुन्थ्यो? बिन्ती छ भाउजू, घर फर्केर हिँड्नु। मैले तपाईँको चित्त दुखाएँ म बुझ्छु, तर के भएको के भएको, मैले के बोलेँ? बिन्ती छ भाउजू, नरिसाउनु, म तपाईँलाई माफी माग्छु।
होइन, मैले जाने निर्णय गरिसकेँ।
यस्तो नभन्नु भाउजू।
म यो बेइज्जत सहेर बस्न सक्दिनँ।
होइन भाउजू, दाइले नआएपछि मात्र हजुर जानु, अहिले घर फर्क्यौँ भाउजू। यसरी रिसाएर जानुहुन्न, हिँड्नु भाउजू, बिन्ती छ, हिँड्नु हिँड्नु, भित्र जाउँ भाउजू, हिँड्नु।
हिँड नानी, भित्र जाऊँ। हिँड।
रोशनी, तैँले आफूले आफूलाई के सोचेकी छिस्? यो त मेरो नाटक मात्र हो, अझ हेर्दै जान के के गर्छु भनेर। तँलाई र रोशनलाई छुटाउनको लागि म जुन हदसम्म नि गिर्न तयार छु, किनकि रोशन सिर्फ मेरो मात्र हो, बुझिस्? रोशन मेरो मात्र हो, म रोशनलाई कसैको हुन दिने छैन। रोशनलाई म एकदमै माया गर्छु, बुझिराख।
रोशनी, के सोचेर बसिरहेकी? सम्झनाको कुराले चित्त दुख्यो हो? हेर रोशनी, यो सम्झनाको कुनै चाल हुनुपर्छ। सम्झनाको पेटमा भएको बच्चा मेरो होइन। कि तिमीलाई मेरो पनि विश्वास लाग्दैन?
लाग्छ, मलाई तपाईँको धेरै विश्वास लाग्छ। तपाईँ र मलाई पो थाहा छ त त्यो पेटको बच्चा तपाईँको होइन भनेर। तर यो समाजलाई हामीले के जवाफ दिने?
मलाई यो समाज र समाजका मान्छेहरूको कुनै पनि डर छैन रोशनी। बस तिमीले यो कुराको विश्वास गरेनौ, मेरो लागि सबैभन्दा ठुलो कुरा यही नै हो।
मैले तपाईँलाई बाहेक अरू कसलाई विश्वास गर्न सक्छु र? म तपाईँलाई धेरै विश्वास गर्छु।
तिमी ढुक्क भएर बस रोशनी। सम्झनाको पेटमा कसको बच्चा रहेछ म जसरी भए नि पत्ता लगाएरै छोड्छु।
हामीले जसरी भए पनि पत्ता लगाउनुपर्छ रोशन, उसको पेटमा कसको बच्चा छ भनेर। नत्र भोलि यो समाजले तपाईँमाथि औँला उठाउँछ, म माथि औँला उठाउँछ, हाम्रो घर परिवारलाई नराम्रो सोध्छ। त्यो बच्चा तपाईँको होइन भन्ने थाहा हुँदा हुँदै पनि हेर्नु त, आज समाजको डरले गर्दा सम्झनालाई यो घरभित्र राख्नु परेको छ। आज भाउजूले विश्वास गर्नुभयो, भोलि आमाले विश्वास गर्नुहुन्छ। यसरी त चल्दैन नि रोशन।
हो रोशनी, मैले सम्झनालाई पहिला नै घरबाट निकालिसकेको थिएँ। उसले केही न केही नयाँ चाल चल्नको लागि फेरि फर्केर आएको हुनुपर्छ। बस तिमी मलाई साथ देऊ, सत्य के हो म पत्ता लगाएर छोड्छु।
हजुरको साथमा म सधैँभरि छु।
कहाँ जान लागेको बुढी?
मेरो पछि पछि आउने काम नगर्नु है। बिहे गरिसकेपछि न कतै हनीमुन लानु छ, न घुमाउन लानु छ, एउटा सपिङ त गराउनु पर्थ्यो नि। बुढा भन्न नि लाज लाउने।
यसरी नरिसाउ न बुढी, यसरी आपसमा नआउ न। यति रातो साडी किनिदिएको छु हेर त,
तिमीले किनिदिएको हो र आमाको पुरानो साडी लागेको।
यसरी नरिसाउ न।
नामर्द।
तर बिहेपछि श्रीमतीलाई माया नगर्ने, कुट्ने, आदर सम्मान नगर्ने यस्तो बानी त मलाई मन पर्दैन नि।
मेरी बुढी आज कति राम्री देखेको तिमी। तिमी अघि के के भन्दै थियौ रे? सपिङ के के हो सबै गरिदिन्छु, तिमी ढुक्क हो न।
अनि अहिले हात उठाएर के गर्न खोजेको?
ए त्यो त तिमीलाई मायाले सुमसुमाउन लागेको नि मैले। म तिमीलाई कति धेरै माया गर्छु, मैले जति तिमीलाई माया यो संसारमा कसैले कसैले गर्दैन होला। म तिमीलाई धेरै माया गर्छु, यो मन मुटु आन्द्रा कलेजो फोक्सो अङ्ग अङ्गबाट तिमीलाई माया गर्छु म।
इस, म पनि त हजुरलाई कति माया गर्छु नि, मन मुटुदेखि नै। बदमास, तर सपिङ गराउन लाने होइन।
पागल कहाँ छोको, अरू कसैले देख्यो भने?
अस्ति तपाईँले मलाई के गर्नुभएको थियो?
ए लाटी, त्यो कुरा छोडिदियो के, बरु हिँड जा, मैले के के चाहियो सबै किनिदिन्छु।
अब के गर्ने?
अब के गर्ने मतलब?
मैले सम्झनाको कुरा गरेको,
म पनि त्यही सोचिरहेको छु। आखिर उसको पेटमा भएको बच्चा कसको चाहिँ रहेछ त?
त्यही भनेको।
तिमीलाई कसैमाथि शङ्का छ त?
उसको जिन्दगीको बारेमा हामीलाई के थाहा हुन्छ र? कसको बच्चा कसको बच्चा नि। अब त्यत्तिकै आएर तपाईँको बच्चा हो भनेर भन्छे।
यसो सोचेर ल्याउँदा, विचार गर्दा त्यो बच्चा त मेरै हुनुपर्छ रोशनी।
के अरे, के भन्नुभयो फेरि भन्नु त?
तिमीले जे सुन्यौ मैले त्यही भनेको। तिमी आफै यसो विचार गर त, कतै त्यो बच्चा मेरो पो हो कि?
कस्तो नचाहिने कुरा गर्नुभएको कि? तपाईँको बच्चा कसरी हुन सक्छ? मसँग यस्तो कुरामा नजिस्किनु है।
जिस्केको होइन के रोशनी, अब उसको बच्चा बेलादेखिको साथी नै मै हो। अब ऊ अरूसँग यसरी क्लोज त छैन, सबैभन्दा क्लोज नै ऊ मसँग हो। अनि मेरो बच्चा नभए कसको हुन्छ त?
हेर्नु है, मलाई रिस नउठाउनु। त्यो बच्चा तपाईँको कसरी हुन सक्छ?
कसरी चाहिँ हुन सक्दैन मलाई त्यो भन त। अब हेर, सम्झनाले पनि मलाई धेरै माया गर्छ, अनि म पनि त सम्झनालाई माया गर्छु।
के भन्नुभयो रे? त्यसलाई माया गर्ने? मेरो अगाडि मैले भनिरहेको छु नि यस्तो कुरा नगर्नु।
म साँच्चै भन्दैछु रोशनी, हामी दुईजना नजिक भएको यत्तिका समय भइसक्यो, अनि बच्चा हुँदैन त?
यस्तो कुरामा नजिस्किनु, मान्छे सिरियस कुरा गरिरहेको छ है।
म पनि त सिरियस त भइरहेको छु त, साँच्चै भनेको।
हुनुभयो, नजिस्किनु है, मलाई रिस उठ्छ नि। अघिदेखिबाट हो मेरो बच्चा हो मेरो बच्चा हो भन्नुहुन्छ, होइन भन्नु न, कस्तो होला?
अब मेरो बच्चालाई मेरो होइन भन्नु त अनि।
ए हो हो भनेर बस्नु, कस्तो होला कि? जे कुरामा पनि जिस्किरहनु पर्ने।
रोशनी ल भो त, अब जिस्काइदिएको पनि रिसाएर पो गइन् त, जिस्काएको पनि बुझ्दिनन् के। हुन पनि मेरो बानी नै त्यस्तै छ, अब यस्तो कुरामा पनि जिस्केर बसेर हुन्छ त? रोशनी अब फकाउनु परिहाल्यो।
आया मरे नि
नानी
दिदी, साह्रै गाह्रो हुँदो रहेछ यस्तो बेलामा त। मलाई त बेथा लाग्न लाग्यो कि क्या हो।
बेथे लाग्यो रे? कति महिना भएर बेथे लाग्नलाई?
कति हुनु, भर्खरै 4 महिना भयो।
4 महिनामा बेथा लाग्छ त लाटी?
खै त मरे नि मरे नि। आया बरु दिदी मेरो ढाड मिच्दिनु न। आया दिदी, यो बेलामा त साह्रै गाह्रो हुँदो रहेछ नि। आया मरे, थिच्नु थिच्नु दिदी। आया मेरो त मुटु नै छुटेला जस्तो भइसक्यो, के गर्ने होला?
हो नि, छोरी मान्छेलाई साह्रै गाह्रो हुन्छ। छोरी मान्छे भएर यो समाजमा बाँच्नै गाह्रो।
हो नि दिदी, मलाई त साह्रै गाह्रो भएको छ, के गर्नु? मलाई एउटा मात्र तनाव हो र, मेरो ठाउँमा अरू केटी भइदिएको भए सायद झुन्डेर मरिसक्थ्यो होलान्। आया तर म हेर्नु त यहाँ कसरी बसिरहेको छु, कसरी बाँचिरहेको छु, मलाई मात्र थाहा छ दिदी। आया
नानी,
हजुर,
तिमीलाई म एउटा कुरा भन्छु, मान है त।
के कुरा हो दिदी, भन्नु न।
तिमीलाई यो समाजमा सिन्दुर पोते बिना यस्तो पेट बोकेर हिँड्नलाई सबैले नराम्रो भन्छन्। तिमी सिन्दुर पोते लाएर हिँड।
सिन्दुर पोते रे? कसको नामको सिन्दुर पोते लगाऊ दिदी? मेरो यो फुटेको भाग्यमा सिन्दुर पोते लगाउन लेखेकै छैन। अब म यो बच्चालाई हुर्काउँछु, बढाउँछु, पढाउँछु। मेरो अन्तिम सहारा नै यही नै हो।
त्यस्तो भनेर हुँदैन नि नानी। त्यो रोशनीले तिमीलाई पेट बोकाउन चाहिँ हो नि, त्यसको नामको सिन्दुर पोते लगाउनु हुन्न तिमीले? खुर्क सिन्दुर पोते लगाऊ।
लगाउँदिनँ दिदी, लगाउँदिनँ। अहिले मैले सिन्दुर पोते लगाएको देखेँ भने त्यो रोशनीले मलाई मार्छे, ठाडै खान्छे। मलाई अर्काको सौता पनि बन्नु छैन, म लगाउँदिनँ दिदी।
तिमी चुप लाएर सिन्दुर पोते लगाऊ, कसैले केही भन्यो भने म जवाफ दिन्छु।
कति काम गरी के यसो ढाड सोझ्याउनु छैन, बिहान उठेर गरेको छ गरेको छ।
अब
यसो ज्यानको ख्याल पनि राख्नुपर्छ है गाँठे।
हाम्रो घरको खेतीबाली हो आमा, हामीले नगरे कसले गर्ने? गर्नु त परिहाल्यो नि यति त।
गर्नु पर्यो होइन? अब गएर खाना खाऊ त्यहाँ, म खन्छु एकछिन।
होइन आमा, यति सघाउँछु अनि गएर खान्छु, मलाई भोक पनि लागेको छैन।
नभएको कुरा नगर त, खुरुक्क नगर, पानी खाऊ, खाना खाऊ, खल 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 पसिना काटेको छ, काम गरेछन्, जाऊ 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 जाऊ।
होइन भने आमा म यति सघाउँछु कि।
फुर्ती नपाएर त आमाले भनेपछि जाऊ खुरुक्कन। कपाल झ्याप्ले बनाउँछ, कपाल सपाल कोरा चटक्क परा, सिन्दुर टिका लाएर चट्ट बनाएर गइहाल गइहाल ल गइहाल। हात खुट्टा धौ अनि खाना खाऊ अनि एकछिन आराम गर। कामै काम भनेर हुन्छ? अब कामै काम गर्ने, अल्छी गर्ने होइन। ए मरे मरे मरे,
आमा, के भयो हजुरलाई?
के हुनु नि, ढाड दुखेर मर्न लागे। अब बिहान उठेकोदेखि हात खाली छैन।
अनि आमा, सबै काम हजुर आफैले गर्नुपर्छ त। रोशनीलाई भनेको भए पनि हुन्थ्यो, म पनि खाली नै त थिएँ त।
गर्छे बुहारीले, यति सकेर जाउँ न बुहारी भनेको, म त अहिले सक्दिनँ भन्दै फनक्क मुन्टो बटारेर हिँडी।
लौ भनेपछि रोशनीले त्यस्तो भनी।
हो नि छोरा, साग गोड मै, आलु खन मै, पँधेरोमा पानी लिन जा मै, साह्रै दुःख पाएँ जिन्दगीमा। अब पहिला माया गरेर टाउकामा टेकायौँ, अहिले पटक्कै टेर्दिनँ। मेरो जिन्दगी त दुःखै दुःखमा जाने भयो, सुखको दिन कहिले नआउने रहेछ। धन्न छोरा, तेरो मुख हेरेर बाँचेको छु, नत्र पहिल्यै मरिसक्थेँ म। कस्तो अभागी खप्पर रहेछ छोरा, जहाँ गए नि ठक्कर लाग्छ। अब बुहारीले पनि जस दिन्न, त्यो काले मुर्दाले पनि चर्लक्क छोडेर गयो, गाउँभरि बेजेत बनायो। दोस्रो बे गरेर सुख होला भनेको झन् पो कुकुरले नपाउने दुःख पाएँ।
अनि साँच्ची फोन गर्नुभएको थियो बुवाले?
कसले? त्यो काहीँ नभएको मुर्दालाई किन फोन गरेको तैँले? त्यो मुर्दाको त पाइलो पनि नफर्केछ यो गाउँमा।
कहाँ मैले फोन गरेको हो त आमा, उहाँ आफैले फोन गर्नुभएको। त्यही पनि श्रीमान श्रीमती त मिलेर बस्नुपर्छ। श्रीमान श्रीमतीको झगडा त परालको आगो भन्छन्।
अँ, त्योसँग त मेरो परालको आगो होइन, सिसाउको पुरै खरो परेको। त्यसको फर्केर आयो भने यो कोदालोले त्यसको रिस नउठाइ मलाई त्योसँग फोन गरेको भनेर चाहिँ।
उहाँले अब मिलेर बस्नुपर्छ, म मखमलीलाई कहिले दुःख दिन्न, उसको चित्त दुखाउँदिनँ भनेर भन्नुभएको छ। त्यसैले आमा तपाईँ नरिसाउनुहोस्।
नरिसाउनु भनेर मलाई रिस उठ्दैन। अस्ति त मैले नि भनेको नि यिनलाई घरबाट निकाल्नुपर्छ भनेर।
अब आमा त्यति बेला त रिसमा के के भनियो भनियो नि, अब बुढाबुढी त मिलेर पो बस्नुपर्छ त। आखिर तपाईँले जीवन कटाउने उहाँसँगै होइन र?
होइन होइन, त्योसँग मिल्नु नि परेको छैन, त्यसलाई मान्नु नि परेको छैन, त्यसको म अनुहार पनि हेर्दिनँ। अस्ति त यही उस्तो हो बाउलाई दोष लगाउँदै थिएँ त, फेरि फोन गरे चाहिँ ट्यापक्कै मिलिस्। जा पानी प्यास लाग्यो पानी लिएर आइज।
आमा हजुरलाई गाह्रो भएको भन्नुभएको होइन, यति आलु म गोडिदिन्छु, त्यसपछि पानी लिन जाउँला नि त, हुँदैन?
यसको फेरि फ्याट फ्याट जवाफ लाउने भए नि एक गाग्री पानी ल्याइदिए अनिखेर गर्नु क्या खुरु खुरु गर्छु भन्ने मात्रै, स्वास्नी उस्तै लोग्ने उस्तै।
हुन्छ आमा, गएँ म।
गर्ने बेलामा चाहिँ गर्नु छैन, स्वास्नीले ए टेर्ने होइन म गर्छु भनेको छ, फुर्क्याएर स्वास्नी फुर्क्याएर टाउकोमा टेकाएर पछि पुड्चे अनि थाहा पाउँछ। बल्ल बुझ्ने भयो यो लठ्याप्री टुरीले मैले छोरो भड्काइराखेको छु भनेर।
यो पनि काम गर्छु भन्छ, त्यो पनि काम गर्छु भन्छ, कति नै न्यासी पार्नुपर्ने। यो घरबाट त्यसलाई पोको बोकाएर निकाल्न पाए मलाई आनन्द हुन्थ्यो। मेरो छोरो राम्रो छ, यस्ता बुहारी त चुड्कीको भरमा आइहाल्छ। मेरो छोरो हिरो छ, केटीको लाइन त कति लाग्छन् लाग्छन्। अहिले त्यो सम्झना भुँडी बोकेर आएकी छ। हुन त त्यो भएर मलाई असाध्यै सजिलो भएको छ यो रोशनीलाई पेल्नलाई। तर भुँडी चाहिँ यसले कसको बोकी?
लगाउनु र
अब रोशनी तिम्रो सौदा जस्तै त हो, लगाउँदा के भयो त? लौ यो सिन्दुर पनि लगाऊ। यो सिन्दुर पोते लगाएपछि बल्ल तिमीलाई समाजले राम्रो भन्छ।
उसलाई सिन्दुर हाल्ने अधिकार मैले नै दिएको हुँ।
तपाईँ चुप लाग्नुहोस्। तपाईँलाई कसले अधिकार दियो? यो यसको र मेरो बिचको कुरा हो, तपाईँ चुप्पै लागेर बस्नुहोस्। अनि तँलाई मेरो सिन्दुर र पोते लगाउने अधिकार कसले दियो?
रोशनको बच्चा मेरो पेटमा भएपछि यो सिन्दुर र पोते लाउने हक पनि अरूले दिनुपर्छ र?
ए तँलाई अधिकार चाहियो होइन?
तपाईँले के गर्नु भएको?
तपाईँ चुप लाग्नुहोस्। हाम्रो घरको कुरामा तपाईँ धेरै बढी नबोल्नुहोस्। तपाईँ खुरुक्क यहाँबाट जानुहोस् त, गइहाल्नुहोस्।
ए म यो घरबाट जाम होइन, ठिक छ।
रोशनी, यो सब के हो?
यो सब के हो भनेर मलाई नसोध्नुहोस्, यसलाई सोध्नुहोस्, यो के हो यो के हो भनेर।
रोशनको नामको सिन्दुर र पोते लाउने मेरो पनि अधिकार छ, बुझिस्?
जबरजस्ती गरेर अधिकार पाइँदैन सम्झना।
अनि कसरी पाइन्छ त? मरेपछि पाइन्छ? के म मर्न जानु? मेरो गल्तीको सजाय म मेरो निर्दोष बच्चालाई किन दिनु?
सम्झना, मेरो नामको सिन्दुर र पोते लाउने अधिकार तिमीलाई छैन। यो अधिकार केवल रोशनीलाई मात्र छ।
तिमीलाई पाप लाग्छ रोशन।
पाप त गरेको भए पो लाग्छ, तँ जस्तो पापी होइन मेरो श्रीमान।
कसरी पाप लाग्दैन? यसले पाप नगरेको भए मेरो पेटमा यत्रो बच्चा कसरी आयो?
खै कसरी आयो तेरो पेट?
ओए, मलाई यहाँ सपिङ गराउँछु भनेर लिएर हिँडेको मान्छे 4 घन्टा भइसक्यो, कहाँ हराएको?
म 4 घन्टा हराम कि 24 घन्टा हराम कि तँलाई के मतलब?
तरे म तिम्रो श्रीमती हो भन्ने बिर्स्यौ?
ओए चुइया छुचुन्द्री, तँ धेरै नकरा। मेरो मुटु, मेरो धड्कन, मेरो कलेजी भनेको मात्र रोशनी हो, जसलाई म सानैदेखि मन पराउँथेँ।
रोशनी? को रोशनी?
तँ चोथाले जस्तो छैन मेरी रोशनी, तँभन्दा सयौँ गुणा राम्री अनि सभ्य पनि छे।
हँ, म भन्दा राम्री, म भन्दा सभ्य को हो त्यो रोशनी भन्ने? को हो त्यो रोशनी भन्ने?
तँ छुचुन्द्रीले राघवलाई हात उचाल्ने कोसिस कसरी गरिस्? हँ?
तपाईँले म माथि हात उठाउनु भएको?
हो, हात उठाएको, हात मात्र होइन, उस्तै पर्यो नि यो राघवले लात पनि उठाउँछ। आजको दिन तैँले गर्दा अलक्षिण लाग्यो।
के रे, तपाईँले मलाई यस्तो कसरी भन्न सक्नुहुन्छ? तपाईँले मेरो बाबुआमाको अगाडि सधैँ माया गर्छु, कहिले पिट्दिनँ भनेर लिएर आउनु भएको होइन?
हो, तँलाई म लिएर आएँ, तर म तँलाई माया गर्दैन, रोशनीलाई माया गर्छु, रोशनीलाई।
त्यो रोशनी भन्ने को हो?
अघि भनेको बुझिनस्? ऊ भनेको मेरो मनमुटु हो, एकचोटि भनेको सुनिनस्?
सुनिरहेको छु। मेरो जीवन बर्बाद गरेर के गर्न खोजेको तिमीहरूले?
तेरो जिन्दगी हामीले बर्बाद गरिदिएको छैन। त्यति बेला तँ आफै खुरुक्क लाएर आएको होइन, त्यति बेला बिहे गर्दैन भन्न सकिनस्?
ए, तपाईँले बिहे गर्ने बेला भन्नुभएको थियो र मेरो बानी व्यवहार यस्तो छ भनेर। खुब त्यो बेला त माया गर्छु, रानी बनाइराख्छु भने होइन? यही हो तपाईँले रानी बनाएको? मनमा एउटालाई रानी बनाएर मलाई चाहिँ खरानी बनाउनु खोजेको? किन यस्तो गर्नुभयो हँ? किन मेरो जिन्दगी बर्बाद गर्नुभयो?
आमाले भनेर मात्रै बिहे गरेको तँसँग, तँलाई म माया गर्दैन, माया त म रोशनीलाई गर्छु, तँसँग बिहे मात्र हो।
ए, भनेपछि मलाई प्रयोग गर्न खोज्यो होइन? म तिमीहरूको खेलाउन हो?
हो, तँ मेरो लागि खेलाउन नै होस्, मैले मनदेखि माया त रोशनीलाई गर्छु, रोशनीलाई।
के रे, को हो त्यो रोशनी भन्ने? त्यसलाई ठेगान नलाई कहाँ छोड्छु र मैले आज?
म यो घरमा एकैछिन पनि बस्दिनँ।
के भयो रुबी?
तिमीलाई आउनलाई यत्रो टाइम लाग्छ?
काठमाडौँदेखि यहाँ आउन समय त लागिहाल्छ नि।
अब मलाई यो घरबाट खुरुक्क नै लिएर जाऊ। म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। यत्रो अपमान सहेर को बस्छ? एउटा नन्दाले भाउजूलाई कुटेको छ। यो घरमा हामी एकछिन पनि नबसौँ। जाउँ।
रुबी, म बहिनीलाई भन्छु नि त।
अहिले आएर तिमीलाई तिम्रो बहिनीको चासो छ, यहीँ थचारेर बस, मेरो घरमा फर्केर आउने होइन।
रुबी, रुबी।
रोशनी भन्ने को हो? ओए रोशनी, बाहिर मुन्टी।
हामी त यता छौँ।
त रोशनी भन्ने?
होइन होइन, म त सम्झना हो, सम्झिराख्नुपर्छ। कहिलेकाहीँ यो सम्झनालाई पनि खोज्दै आउनु नि, सधैँ त्यही रोशनीलाई मात्रै खोज्दै आउँछन्।
अनि किन चाहियो नानी रोशनी चाहिँ? को हो तिमी?
मैले अरूलाई खोजेको छैन, रोशनी भन्नेको छिटो बाहिर मुन्टी हाल।
रोशनीलाई चाहिँ किन खोज्नु भएको कुन्नी? अब सर्वप्रथम त तपाईँको नाम जान्न पाए हुने।
मेरो नाम जानेर के गर्दै ह? म रोशनी खोज्दा हो। ए गाउँमा म नयाँ हो र मलाई कोही नै चिन्दैन यहाँ। म राघवकी सैनी हो।
राघवको श्रीमती, राघवको त एउटीको त अनुहार परिवर्तन गरेर दुईटी भयो, तपाईँ लागेर टिन्टी।
त्यो कुरा मैले सबै थाहा पाइसकेँ। तपाईँ म तँलाई मार्दै आएँ।
हो, तपाईँले सही भन्नुभयो, त्यसलाई त मार्नै पर्छ, अहिले नै सिद्धाउनु पर्छ। त्यसले मलाई गाग्रीको पानी टाउकोबाट खनाकी छे, कम्ता रिस उठेको छ मलाई। अनि सुन्नु न, त्यसले मलाई गाग्रीको पानी टाउकोबाट खनाइदिएर नित्रुक्कै भिजाइदिएकी थिए। त्यसलाई चाहिँ ड्रमभित्र हालेर चोपालिदिनु है, बरु म ड्रम खुल्लै गरिदिन्छु। फेरि त्यो रोशनी आई भने कमजोर चाहिँ नहुनु नि, तपाईँको साथमा हामी छौँ। आमा हुनुहुन्छ है आमा?
ठिक भन्नुभयो नानी सम्झना नानीले। अस्ति नै त्यसले।
त नानी, त्यसले त त्यत्रो चर्ती कलम मचाइसकी। आफ्नो बुढालाई बेलैमा सुधार है। मेरो छोराबाट त टाढा बनाउन सकिनँ। हामीले त तिमीलाई बेलैमा सम्झाइसक्यौँ, पछि सम्झेर पछुताउनु पर्ला नि।
हो, आमाले एकदम सही भन्नुभएको छ। हेर त, राघवलाई धन्न आफ्नो बनाइसके कि त्यो नकचारीले। हजुरले चाहिँ बेलैमा टाढा बनाउनु है त्योबाट, फेरि पछुताउनु होला नि। तपाईँलाई थाहा छ त्यो रोशनी अर्काको घर बिगार्नलाई एक नम्बर छ नि। अब मलाई नै हेर्नुहोस् न, त्यसको बुढाको बच्चा मेरो पेटमा छ, यानि कि मेरो रोशन, मेरो बोयफ्रेन्डको बच्चा मेरो पेटमा छ नि त। अब उसलाई सबै कुरा थाहा हुँदा हुँदा पनि मलाई र मेरो पेटमा भएको बच्चालाई धन्नै मारे नि। अघि पनि मार्न तम्सेकी थिए। विचार पुऱ्याउनु है बेलैमा। अनि सुन्नु त, त्यो रोशनी ऊ त्यहाँ माथि बसेकी छे, अलि बेसरी बोल्नु बाहिर निस्किन्छ होली। अनि ढोकाबाट बाहिर आउनु बित्तिकै बेसरी थप्पड लगाइदिनु त, त्यसको त बोली नै चुप हुन्छ।
कसलाई खोज्नुभयो?
तँ यो रोशनी भनेको के सोचिरहेछ तैँले आफूलाई आफूले? हँ, मेरो श्रीमानलाई फसाउनु खोज्नुहुन्छ?
को हो तपाईँ? अनि तपाईँले कसको श्रीमानको कुरा गर्दै हुनुहुन्छ?
मैले मेरो श्रीमान राघवको कुरा गरेको
राघव? तपाईँको श्रीमान राघव?
हो, मेरो श्रीमान राघव।
भावना, भावना,
को भावना? हँ, को भावना?
त भावना होइनस्?
म भावना सावना कोही होइन र भावनालाई चिन्दा नि चिन्दिनँ म।
ए, त मसँग रिसाकी छिस् होला है, तर म पनि तँसँग रिसाकी छु। बिर्सिस् तैँले मलाई? मैले पो तैँले रूप परिवर्तन गरेपछि तँलाई भेटेको थिइनँ। तँ त मलाई भेट्न आउनु पर्थ्यो नि। भावना, त ठिक त छेस् नि?
म भन्दैछु त, म भावना होइन, म सोनी हो, सोनी।
सोनी? तपाईँको नाम सोनी। तपाईँ राघवको श्रीमती कसरी हुनुभयो?
कसरी हुनु नि, राघवले बिहे गरेपछि भयो।
राघवले बिहे गरेपछि? राघवले त मेरो साथी भावना।
तपाईँ फेरि बिचमा हिरो बन्न कहाँबाट आउनुभयो?
चुप, म हिरो होइन, भिलेनै ठिक छु। तैँले मेरो रोशनीलाई हातपात लगाउने?
मैले तपाईँको रोशनीलाई अहिलेसम्म केही पनि गरेकी छैन, अब गर्छु। तँलाई जति भन्ने नलगाउने, मेरो श्रीमान आउन पाउँछ आँखा जुदा जुदा होइन, घरमा श्रीमान हुनुहुन्छ।
ओए, तैँले रोशनीमाथि हात हाल्ने आँट कसरी गरिस्? रोशनीलाई जसले हात लगाउँछ नि त्यसले संसारबाट बिदा पाउँछ। रोशनी ठिक छौ नि तिमी? तँलाई नि
पहिला आफ्नो श्रीमतीलाई सम्हालेर राख्न सिक। मेरो अगाडि त यसरी श्रीमतीलाई कुट्ने मान्छे घरमा के गर्छस् होला त? उसले जे दोष लगायो नि सही लगायो। दुनियाँ केटीलाई आँखा लाउँदै हिँड्छस्, दोष लगाउनु पनि स्वाभाविक नै हो।
उसकै साथ सपोर्ट लिइरहेको छु। रोशनी, त चाहिँ के भएको? कोही कतै चोट त लागेको छैन नि?
मेरा अगाडि यस्ता हरकत गर्दा लाज लाग्दैन? झन् मेरो आँखा पछाडि त खै कुनै के के गर्ने होला। थुइया,
यसलाई भुताल देऊ न अनि ठिक हुन्छ।
त धेरै नबोले चोथाली, चुप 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 लागेर बस।
बोल्छु, के गर्छिस्? मैले मलाई बिहान के गर्थिस्?
त्यो बिहानको कुरा छुट्टै छ, यहाँ अहिले कुरा अर्कै छ। त यो विषयमा बोल्नुपर्ने कुनै पनि जरुरत छैन नि, चुप लागेर बस, बुझिस्?
घरमा मेरो अगाडि भएको छ त बोल्नु परेन?
के भएको छ? के भएको छ? के भएको छ?
मलाई हात नहाल है, धेरै ओभर नहो।
तैँले धेरै बढी बढी बोलिरहेको छ है। हेर्नुहोस्, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, राघवको र मेरो त्यस्तो सम्बन्ध कहिले पनि छैन र मैले राघवलाई त्यस्तो सोच्दा पनि सोच्दिनँ। हेर्नुहोस्, तँ नि लाज सरम नभएको मेरो साथी भावना खै हँ? तँलाई मैले कतिचोटि प्रश्न गरेँ, ए भनेपछि तैँले अर्को बिहे गरिस् होइन त? साँच्ची तँसँग मेरो एउटा प्रश्न थियो, मेरी साथी भावना खोइ?
भावना भावना भावनाको बारेमा मलाई केही नै थाहा छैन। रोशनी, तँलाई केही त भएको छैन?
वाह वाह, हेर हेर, जोडी बनाउँदा यिनीहरूले जानेका लैलाएर बस्नु जस्तो बनाएका, लाज लाउँदैन? तिमी चाहिँ के भएको? यत्रो परिवारसँगै छ अनि श्रीमतीको अगाडि चिप्किन जान लाज लाउँदैन?
हेर्नुहोस् दिदी, हामी बिच त्यस्तो केही पनि सम्बन्ध छैन, बुझ्नु?